हजुर।
यो पनि एउटा झुन्डको कुरा हो भने गेसो एउटा झुन्ड हो र गेसोका उपाध्यक्ष धर्मबहादुर तामाङले अब बढेको पेन्सन खाँदिन भनेर घोषणा गर्नुभएको छ। महामहिम राजदूत साँची हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन।
हजुर हजुर।
म एउटा आध्यात्मिक मान्छे हो, मलाई केही चाहिँदैन, मात्र जनताको भावना म के अरे कलेक्सन गर्छु, जनताको दुःख बुझ्छु, राष्ट्रको समस्या बुझ्छु र मेरो सङ्गठन, हाम्रो सङ्गठनलाई लो अब यसरी बढिदिनुहोस् हजुर भनेर हाम्रा नेताहरूलाई, कार्यकर्ताहरूलाई एक बनाएर अगाडि बढाउने मात्रै हो।
हजुर।
म कुनै नेता होइन। पहिलाको मेरो अनुभव अनुसार यो अब हामी गर्दै जान्छौँ, कि त मरिएला कि त गरिएला हुनुहुन्छ। यदि ब्रिटिस सरकार वार्तामा आउँदैन भने हामी कुनै पनि हालतमा भोक हडताल रोक्न सक्दैनौँ। यो उनीहरू गोर्खालीलाई आएर हामी यो दिन्छौँ त्यो दिन्छौँ भन्यो भने हामी कुनै हालतमा पनि मान्दैनौँ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। मैले देखिरहेको छु यो गोर्खा सत्याग्रह सङ्घर्षका अभियन्ता ज्ञानराज राई, उहाँसँग 1-2 मिनट समय रह्यो भने हामी केही कुराहरू सोध्न चाहन्छौँ। ज्ञानराज सर, यहाँलाई स्वागत छ लन्डन न्युजमा।
Thank you very much तपाईँहरूको सहयोगको लागि।
अब लन्डन नेपाल न्युज लाइभमा यति बेला धेरै साथीहरूले हेरिरहनु भएको छ। हामी निरन्तर बिहानैदेखि नै यहाँको स्थलगत रिपोर्ट लाइभ गरिरहेका छौँ। आम श्रोता, दर्शक र फलोअर्स भ्युअर्सलाई यति बेला ज्ञानराज राई यहाँ भोक हडतालका लागि तयारी हुनुहुन्छ, do or die भन्नुभएको छ। आम श्रोता दर्शकलाई बताउनुहोस् आज के हुँदैछ अब?
सम्पूर्ण महानुभावहरूलाई मेरो मात्र नभए हामी तिनजना धन गुरुङ र पुष्पा राणा घले र म ज्ञानराज राईको तर्फबाट यहाँहरूलाई नमस्कार। हामी बलियो भएर तयारी भएका छौँ। अब भगवानको कृपा र यहाँहरूको समर्थन र सहयोगले के हुन्छ हेरौँ। हामी यो जबसम्म हामीले न्याय पाउँदैनौँ, गोर्खालीहरूले न्याय पाउनु पर्यो भने नेपाल राष्ट्रको इज्जत प्रतिष्ठा कायम गराउनु छ। यो केवल तलब भत्ता सुविधाको कुरा मात्रै होइन। यिनीहरूले हाम्रो राष्ट्रलाई यत्रो वर्षसम्म हामीलाई शोषण भेदभाव गरेको हुनाले गर्दा हाम्रो राष्ट्रलाई धेरै धेरै घाटा भयो, खरबौँ खरब रुपियाँ घाटा भयो। हामी आदिवासी जनजातिहरू पछि पर्यौँ, त्यसले गर्दा नेपालमा जातीय सद्भावमा खललता आयो। हामी आदिवासीहरू अगाडि बढ्न सकेनौँ, अन्य नेपाली दाजुभाइहरू जस्तो हामी हुन सकेनौँ। त्यसले गर्दा हाम्रो बिचमा एक प्रकारको नराम्रो अन्डरस्ट्यान्डिङ भएको छ। यो राई लिम्बू गुरुङ मगरलाई गरी खानु दिएन भन्ने जुन वातावरण छ त्यो भन्ने ब्रिटिसले गरेको हो।
हजुर।
ब्रिटिसले यदि अहिलेसम्म 8 लाखभन्दा बढी नेपाली गोर्खालीहरूलाई ब्रिटिसले आफ्नो स्वार्थको लागि प्रयोग नगरी हामीलाई देशमै छोडेको भए, देशमै हामीले केही गर्न पाएको हो भने, अथवा हामीले उनीहरूलाई रक्षा गरे बापत हाम्रो रगत आँसु पसिनाको मूल्य हामीले पाएको हो भने खरबौँ रुपियाँ त्यहाँ भइसक्थ्यो। हाम्रा छोराछोरीहरू त्यहाँ शिक्षा लिन सक्थे, उच्च शिक्षा लिन सक्थे र अन्य हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जस्तै हरेक तह तबकामा सँगसँगै नेपाली एउटै नेपाली भएर काम गर्न सक्थ्यौँ, राष्ट्र निर्माणमा सहयोग गर्न सक्थ्यौँ। तर अफसोस हाम्रो सबै क्षमता ब्रिटेनले भताभुङ्ग बनायो, छताछुल्ल बनाइदियो र राष्ट्रको हालत यो हुन गयो। र अहिलेसम्म नेपाल सरकारले हामीलाई विश्वास छ, विगत 5-6 वर्ष अगाडि त राज्यले पनि हामीलाई हेरेन, हामीले स्पष्ट भन्नुपर्छ यो केवल वर्गीय समस्या भनेर मात्रै उनीहरूले ठाने, तर बिस्तारै नेपालमा राजनीतिक सहमति भएको छ। यो केवल राई लिम्बू गुरुङ मगरको मात्र समस्या होइन, यो सिङ्गो नेपाल राष्ट्रको विषय हो, समस्या हो। र नेपाल सरकारलाई ब्रिटिस सरकारले हेपेर अब्युज गरेर नेपालीहरूलाई मिसयुज गरेर राष्ट्रले धेरै क्षति भोग्नु पर्यो भने हेपेको हुनाले हाम्रो एउटा स्वतन्त्र अविभाज्य एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई ब्रिटिसले अहिलेसम्म एक प्रकारले कोलोनीको रूपले व्यवहार गर्यो। हामी जुन नेपाल अहिलेसम्म कसैको पनि अन्डरमा थिएनौँ, छैनौँ र हुँदैनौँ, तर त्यस्तो राष्ट्रलाई हामीलाई ब्रिटिसले अपमान गरिरहेको छ।
हजुर। यस। तर यति भन्दै गर्दा ज्ञानराज सर, तपाईँहरूसँगै अब संस्थागत रूपमा केही साथीहरू बाहिर हुनुहुन्छ र यो भोक हडताल गर्नु के आवश्यक छ र भनेर पनि भनिरहनु भएको छ।
यसबारेमा के भन्नुहुन्छ तपाईँ?
हामीलाई राम्ररी थाहा छ, ती भनेका कुनै वास्तविक सङ्गठन होइनन्। ती भनेका
अनि गेसोले भनिरहेछ त तपाईँहरूलाई,
गेसो भन्ने सङ्गठनमा
बीजीडब्ल्यूएसले राजदूतावासमा गएर भनिसक्यो।
हामी भन्छौँ हजुरलाई, गेसो सुरुमा हामी सबै गेसो थियौँ होइन, तर त्यति बेला गेसोको क्रियाकलाप देखेर हामी सबै निक्ल्यौँ।
हजुर।
अहिले गेसोका महासचिवहरू, सचिवहरू, कोषाध्यक्षहरू, उपाध्यक्षहरू सबै सत्याग्रहमा अहिले नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर।
यहाँ जस्तो कि सन्तोष थलङ, कृष्ण बहादुर राईजीहरू, टक गुरुङहरू, पुष्पा राणा घले सबै यहाँ नेतृत्वमा हुनुहुन्छ भने अहिले गेसो
यस। पुष्पाजी, हजुर। किन उहाँहरू के चाहिँ उहाँहरूको यात्रा गन्तव्यमा पुग्ला जस्तो नलागेर आउनु भएको जस्तो लाग्छ?
उहाँहरू 6 टुक्रा भइसक्नुभयो।
हजुर।
ओके, 6 टुक्रा मध्येमा एउटा सङ्गठनले, सङ्गठन होइन एउटा ग्याङहरू जसले समाजलाई मिसलिड गर्यो,
यहाँले झुन्डो भनेर भन्नुभएको थियो कतै।
एक्ज्याक्टली ग्याङ, झुन्ड, झुन्डभन्दा केही पनि छैन।
हजुर।
तिनीहरूले यस्तो कार्यक्रम गर्नु सकुन् त, नेपालमा गर्नु सकुन् त?
आज 17 दिनसम्म तपाईँहरू रिले बस्नुभयो, कसैको साथ रहेन ती संस्थाबाट।
उनीहरूले त हामीलाई विरोध गरेर हामीलाई डिमोरलाइज गर्ने प्रयास गरे होइन। उनीहरूले विभिन्न कुराहरू अन्य मानिसहरूलाई कन्भिन्स गर्नु कोसिस गरे होइन। यहाँ हामीलाई आन्दोलनमा आउने मान्छेहरूलाई रोके, हामीलाई कमजोरी बनाउने प्रयास गरे।
हजुर। किन पेन्सन समान भए त उहाँहरूले पनि सेवा सुविधा पाउने होइन र भने?
पाउनुहुन्छ, तर उहाँहरूले भोक हडताल गरेर भोलि समान अधिकार पायो भने पेन्सन नखाने भनेर बीजीडब्ल्यूएसका अध्यक्ष टिकेन्द्र दल देवान, उनी पहिला निकै बलियो थिए, 400-500 लाउरेहरू थिए त्यहाँ, अहिले त्यहाँ 200-300 लाउरे पनि छैनन्।
हजुर।
त्यो पनि एउटा झुन्डको कुरा हो भने गेसो एउटा झुन्ड हो र गेसोका उपाध्यक्ष धर्मबहादुर तामाङले अब बढेको पेन्सन खाँदिन भनेर घोषणा गर्नुभएको छ।
हजुर।
महामहिम राजदूत साँची हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन।
हजुर।
जो उहाँहरूको कुरा नगरौँ, उहाँहरूले धेरै इतिहासमा गल्ती
नगरौँ।
झुट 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 झुटो कुराहरू।
गर्नुभएको छ।
हो।
यो जति पनि समस्या क्रिएट भएको नै ती व्यक्तिहरूले गर्दा हो। उनीहरूले एमओडीलाई खुसी बनाएर एमओडीबाट धन्यवाद र केही पाउन खोज्नु भएको होला होइन। त्यसले गर्दा उहाँहरूको कुरा नगरौँ। अब
नगरौँ। हाम्रो तयारी कस्तो छ यस विषयमा?
हामी पूर्ण रूपले मानसिक रूपले तयार छौँ, आर्थिक रूपले हामीलाई ती दलालहरूलाई जस्तो हामीलाई करोडौँ रुपियाँ चाहिँदैन। हामी प्रत्येक व्यक्तिले लाख लाख रुपियाँ, मेरो जीवनभरको करोडौँ रुपियाँ खर्च गरेको छु, लाखौँ रुपियाँ खर्च गरेको छु।
Yes, yes.
एउटा विधवा महिलाले लाखौँ खर्च गरेको छ।
Yeah.
अस्तै मेरो साथीहरूले लाखौँ लाख रुपियाँ खर्च गरेका छन्। रातभरि Duty बसेर
Yes.
सबै गोर्खालीलाई समान पेन्सन होस् भन्नका लागि कि ज्ञानराज राई नेता बन्नका लागि?
म नेता, म अहिलेसम्म कहिले पनि हाम्रो सङ्गठनमा सचिव, महासचिव, अध्यक्ष भएको छैन। म एउटा आध्यात्मिक मान्छे हो, मलाई केही चाहिँदैन।
हजुर।
मात्र जनताको भावना म के अरे कलेक्सन गर्छु, जनताको दुःख बुझ्छु, राष्ट्रको समस्या बुझ्छु र मेरो सङ्गठन, हाम्रो सङ्गठनलाई लु अब यसरी बढाइदिनुहोस् हजुर भनेर हाम्रा नेताहरूलाई, कार्यकर्ताहरूलाई एक बनाएर अगाडि बढाउने मात्रै हो।
हजुर।
म कुनै नेता होइन।
आज तपाईँहरू भोक हडतालमै 3 जना बस्दै हुनुहुन्छ, पुष्पाजी, धनजी र ज्ञानराज राईजी। आम दर्शक श्रोताहरूलाई र तपाईँलाई भेट्न आउने शुभेच्छुकहरू, शुभकामना दिनेहरूलाई के भन्नुहुन्छ ज्ञान सर?
हामी उहाँहरूप्रति आभारी छौँ।
हजुर।
उहाँहरूको सहयोग, तपाईँहरूको सहयोग नभए हामी यहाँ आउन तयार हुने थिएनौँ, सक्ने थिएनौँ। र पहिलाको मेरो अनुभव अनुसार यो अब हामी गर्दै जान्छौँ, कि त मरिएला कि त गरिएला होइन।
Yeah.
त्यो समयसम्ममा लाखौँ बेलायतमा भएको हजारौँ नेपाली ब्रिटिस नागरिकहरू, ब्रिटिस भेटरनहरू, सिभिल सोसाइटीहरू, सम्पूर्ण महानुभावहरूको अत्यन्तै ठुलो हामीलाई सहयोग र समर्थन छ। त्यसले गर्दा हाम्रो आत्मबल अत्यन्तै उच्च छ। अहिले नेपालमा अघि नै भने राष्ट्रिय राजनीतिक सहमति भइसकेको छ।
हजुर।
सम्पूर्ण हाम्रो नेताहरू एकमत भएर ब्रिटिस सरकारसँग नडराइकन वार्तामा ल्याउनको लागि पहल गर्दै हुनुहुन्छ।
हजुर।
यदि ब्रिटिस सरकार वार्तामा आउँदैन भने हामी कुनै पनि हालतमा भोक हडताल रोक्न सक्दैनौँ। यो उनीहरू गोर्खालीलाई आएर हामी यो दिन्छौँ त्यो दिन्छौँ भन्यो भने हामी कुनै हालतमा पनि मान्दैनौँ। जबसम्म ब्रिटेनले वार्ताको समिति, त्यो समितिले गरेको निर्णय त्यो प्रधानमन्त्रीले मान्नुपर्नेछ, ब्रिटेनले मान्नुपर्नेछ र नेपाल सरकारले मान्नुपर्नेछ। ओके, त्यसो भएको हुनाले गर्दा त्यस्तो उच्च स्तरीय समिति गठन गरेर एक महिना दुई महिनाको समय मिति तोक्छ र ती कुराहरू हामीलाई लिखत रूपमा दिन्छ र पब्लिक गर्छ, के अरे सबैले सुन्छन् बुझ्छन् भनेदेखि हामीहरू केवल भोक हडताललाई केही समय काम नभइन्जेलसम्म स्थगन गर्छौँ।
हजुर।
हामी कहिले चाहिँ भोक हडताल गर्दैनौँ भनेर भन्छौँ भने जब वार्ता भएर हामीले अधिकार प्राप्त गर्दछौँ र तब मात्रै हाम्रो आन्दोलन समाप्त भएको घोषणा गर्दछौँ। होइन भने जबसम्म ती कुराहरू फाइनलाइज हुँदैन, गोर्खालीहरूले प्रत्येकले न्याय पाउने प्रमाण हुँदैन, तबसम्म हाम्रो भोक हडताल स्थगन मात्रै हुनेछ, पोस्टपोन मात्रै हुनेछ।
हजुर। अब आम दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, तपाईँहरू बस्ने बस्ने भन्दा भन्दै बसिहाल्नुभयो, भोकै बस्ने निर्णय गर्नुभयो, जिन्दगीमा ठुलो अठोट लिनुभयो नि, यत्रो हिम्मत साथ तपाईँ एक्लै यो आफूलाई किन यो गरिराख्नु भएको छ भनेर केही साथीहरूले सोध्नुहोस् भन्नुभएको छ। हजुर
भगवानको कृपाले कोभिडले केही गर्न सकेन।
हजुर।
आजसम्म 10,000 नेपालीहरूलाई कोभिडले लग्यो, तर भगवान्ले हामीलाई बचाउनु भयो र राष्ट्र र समाजको लागि केही गरौँ भन्ने हिसाबले, समाजको सेवा गरौँ भन्ने हिसाबले हामीले यो कार्यक्रम अथवा आन्दोलन गरिरहेका छौँ। मैले 2013मा पनि गरेको थिएँ अनि हामीलाई त्यति बेला ढाँटियो। फेरि 17मा म तयार थिएँ। त्यति बेला केवल 3 दिन अगाडि वार्ताको लागि अगाडि सर्यो ब्रिटिस सरकार र नेपाल सरकार। टेक्निकल कमिटीले केही 13-14वटा कुराहरू सिफारिस गर्यो र उच्च स्तरीय वार्ता कमिटी गठन गरेर यो नेपालको राष्ट्रिय समस्यालाई समाधान गर्ने भनेर वचन दियो। तर अहिलेसम्म हाम्रो देशलाई हेपेर ब्रिटेनले कोलोनीको रूपमा हेपेर आफ्नो अभिन्न मित्र राष्ट्रले जसले ब्रिटेनलाई मर्ने बेलामा बचाउने र बचाएर यस्तो बनाउने देशलाई अपमान गरेर नेपाल सरकारको अनुरोध नमानेर हामीलाई दुःख दिएर, बुढाबुढीहरूलाई दुःख दिएर, हाम्रा छोराछोरीलाई दुःख दिएर अत्यन्तै अत्याचार भएको हुनाले गर्दा र वास्तवमा हाम्रो देशलाई यो अवस्थामा पुर्याउने भन्ने ब्रिटिस हो।
यो विकल्प नै भोक हडताल हो त?
हामीले गर्न खोजे, धेरैपल्ट निवेदन गरे, हामीले हरेक प्रकारका के अरे राजनीतिक क्याम्पेनहरू गऱ्यौँ, लिगल कानुनी लडाइँहरू पनि लडे साथीहरूले। म नेपालको सुप्रिम कोर्टमा पनि गएँ 2000 सालमा, होइन? अरू वैचारिक क्याम्पेनहरू गऱ्यौँ, इभन सांस्कृतिक क्याम्पेनहरू पनि गऱ्यौँ। तर ब्रिटेनले पत्याउँदै पत्याएन, उल्टो हामीलाई यो 30औं वर्षसम्म यो क्याम्पेन गर्न बाध्य बनायो। त्यसले गर्दा हामीले हाम्रो देशको लागि, हाम्रो समाजको लागि हामी गोर्खालीहरूले गर्न चाहेको कुरा गर्न सकेनौँ।
हजुर।
देशले अन्य कुरो त गुमायो गुमायो, हामी बल्ल बल्ल रिटायर भएपछि केही देशको लागि गरौँ भन्ने कुरा पनि हामीले गर्न पाएनौँ। यो बापत पनि ब्रिटेनले क्षतिपूर्ति तिर्नु पर्दछ। त्यसले गर्दा हामीहरू अब अन्य कार्यक्रमहरू गरेर, क्याम्पेन गरेर हामी बस्यौँ भने अब 4-5 वर्षमा हाम्रा पक्का योद्धाहरू, उहाँहरू अहिले 80को दशकमा हुनुहुन्छ एभरेजमा, आमाहरू पनि त्यस्तैको उमेरमा हुनुहुन्छ। उहाँहरू न्याय नपाइकन यो धरती छाडेर जाने भएको हुनाले हामी पनि जान सक्छौँ।
हजुर।
त्यसले गर्दा यो अन्तिम अस्त्र हामीले हालेका हौँ।
अरू केही भन्न चाहनुहुन्छ?
यसमा
जो जसै साथीहरू यहाँ भेट्न आउनुहुन्छ, आउँदै हुनुहुन्छ, भोलि पर्सिका लागि छुट्टी मिलाएर आउन तयारै हुनुहुन्छ, उहाँहरूका लागि के गर्दा तपाईँहरू खुसी हुनुहुन्छ र तपाईँहरूको यो आन्दोलनलाई साथ मिल्छ?
हामी उहाँहरू जति आज आउनुभयो, हिजो जस्तै आउनुभयो र भविष्यमा आउने महानुभावहरू, नेपाली गोर्खाली सबैलाई हामी नमन भन्न चाहन्छौँ र आभार व्यक्त गर्न चाहन्छौँ। हामीहरूले बुझेका थियौँ कि उहाँहरूले यो आन्दोलनमा एकबद्धता जाहेर गर्नुहुन्छ, हामीलाई समर्थन गर्नुहुन्छ र यो अन्यायबाट हामीलाई निकास दिनुहुन्छ र भविष्यमा हाम्रो राष्ट्रलाई हामी गोर्खालीहरूले पाउँदा जुन पाउँछौँ त्यो लिएर नेपाल फर्क्यौँ भने राष्ट्र निर्माणमा हामीले धेरै योगदान दिन पाउँछौँ।
हजुर।
त्यो भनेको हामीले मात्रै होइन, सबै नेपालीको योगदानले हुने भएकोले गर्दा हामी उहाँहरू तपाईँहरू सबैबाट सदा झैँ सहयोग, वैचारिक, नैतिक, कूटनैतिक, भौतिक सहयोग दिइरहनुहुन्छ र हामी सबै नेपाली विजय हुन्छौँ भन्ने कुरामा हामी पूर्ण विश्वास राखेका छौँ।
हजुर। हुन्छ सर, तपाईँ एकदम स्वस्थ रहनुहोला। ज्ञानराज राईजी हुनुहुन्थ्यो र Thank you so much.
लन्डन नेपाल न्युजलाई धन्यवाद।
तपाईँहरू तिनैजनाको स्वास्थ्य अत्यन्तै राम्रो सहित यो आन्दोलन सफल होस्। डे वानमा छौँ हामी, फलोअप गर्दै डे जतिसम्म पनि तपाईँहरूसँग साथमै रहनेछौँ।
हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।